धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस फेरि भेटाैंला कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सुपरभाइजरज्यूहरू, विभिन्न फाँटमा रहेर सेवा दिइरहनुभएका सिनियर एवं जुनियर आत्मीय मनहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बिदाई कार्यक्रम भन्नासाथ बोल्न चाहेका शब्दहरू समेत तिरिमिरी हुने कुरा सामान्य हो। तसर्थ सबै सामु विशेष रूपमा अनुरोध गर्न गराउन चाहन्छु कि सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखमाप्नुयात्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। हामीहरू जहाँ गए पनि शान्तिको पथ कहिल्यै नछाडौँ। भौतिक रूपमा हामीहरू केही समयको लागि टाढा भए पनि मन त सधैँ नछुट्टिने गरी गाँसिएको छ सर। शब्द चयनमा बिदाई भन्दा फेरि भेटाैंला भन्दा पनि मनलाई केही हल्का गर्न सकिँदो रहेछ। No matter where you go, we will always be connected in our heart. हाकिम साहबको सरदर झन्डै 2.5 वर्षको बसाइमा देखिएको फ्रेन्डली निर्देशन आफैमा प्रशंसनीय महसुस गरेको थिएँ। कार्यालयसँग सम्बन्धित हरेक सकारात्मक प्रयासमा आदेश नै कुर्न नपर्ने भन्ने शैलीको पनि मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। स्थान बदलिन्छ पवन सर, तर इमान, धैर्य र संयमता कहिल्यै नबदल्नुहोला। शुभकामनाका साथ भन्नै पर्छ सर, आगामी गन्तव्य झनै चम्किलो र ऊर्जाशील बनोस्। पुनः शुभकामना दिन चाहन्छु भन्दै मेरा आफ्ना भनाइलाई यहीँ विश्राम लिन्छु। धन्यवाद।
यो पब्लिक सर्भिस डेलिभरीको हिसाबमा बागलुङ वितरण केन्द्रले मलाई लाग्छ यो हरेक फाँट तथा हरेक तहमा कुनै पनि कर्मचारीले कुनै पनि नियतवश ढङ्गले कुनै पनि कामलाई ढिलासुस्ती गरेर ग्राहकलाई दुःख दिएको पनि अब हामीले पाएनौँ। पवन सरको गाइडेन्स राम्रै रह्यो। कार्यालयमा हुनुपर्ने चेन अफ कमान्डको कुराहरूलाई पनि सरले राम्रोसँग इम्प्लिमेन्ट गरेर सम्पूर्ण कर्मचारीहरूको प्रोफेसनल करियरलाई राम्रै ढङ्गले अगाडि बढाउनमा सहयोग गर्नुभयो र सरको ज्ञान, सिकाइ, अनुभव हाम्रो प्रोफेसनल करियर डेभलपमेन्टको लागि पनि सम्पूर्णले त्योबाट राम्रो सिकाइ हामीले हासिल गऱ्यौँ। हामीले सुरक्षा सावधानीलाई राम्रोसँग इम्प्लिमेन्ट गर्न सकेर र यसमा पनि केन्द्र प्रमुखलाई मेन क्रेडिट जान्छ। 10 महिनाको सहकार्य भयो र यो सहकार्यमा केन्द्र प्रमुख र इन्जिनियरको जति ट्युनिङ मिल्यो त्यति नै आफूलाई काम गर्न सहजता मिल्दो रहेछ। र यहाँ कस्तो भइदियो भने इन्जिनियरले हुन्छ भनेपछि केन्द्र प्रमुख पनि ओके भन्ने टाइपको ट्युनिङले हामी काम गऱ्यौँ। यसले गर्दाखेरि मलाई सरको अनुपस्थितिमा यो डिसिजन मेकिङका कुराहरूदेखि लिएर सम्पूर्ण कर्मचारीलाई दिने निर्देशनमा कुनै पनि असहजता महसुस भएन। यसमा पनि सरले एकदम निकै नै सहजता बनाइदिनु भयो र मैले लिएको डिसिजन चाहिँ सरले ओभरटर्न कहिले पनि गर्नु भएन र यो मेरो लागि पनि एकदम सुखद पक्ष रह्यो। काम गर्दाखेरिको ट्युनिङ मिलेको कारणले अब सरलाई पनि मैले राम्रै सहयोग गर्न पाएँ र मेरो यो विद्युत प्राधिकरणमा पहिलो पोस्टिङ बागलुङ वितरण केन्द्र भयो। पवन सरले दिएका निर्देशनहरू र पथ प्रदर्शकको रूपमा सरले खेलेको भूमिका एकदम प्रशंसनीय छ। छोटो समयमा मेरो यो करियर डेभलपमेन्टमा यो काम सिकाएको हिसाबले म चाहिँ अब सरको गाइडेन्सले गर्दा धेरै नै अगाडि आएँ जस्तो लाग्छ। यो कुरा तमान खोला, निसी खोला, बडीघाट र ढोरपाटनमा लाइन विस्तारका कामहरू एकदम उल्लेखनीय रूपमा भए र यो पनि एकदम ऐतिहासिक उपलब्धि नै मान्नुपर्छ। र पवन सरको कार्यकालमा सरले थालनी गरेका र हामीले सम्पन्न केही कामहरू, धेरै कामहरू सम्पन्न गरिसकेका छौँ। र सरले अघि भने जसरी सरको कार्यकालमा गर्न बाँकी कामहरू हामी सम्पूर्ण कर्मचारी तथा नयाँ आउनुभएका केन्द्र प्रमुखसँग सहकार्य गरेर त्यो कामहरू हामीले पुरा गर्नेछौँ।
जिन्दगीमा फेरि भेटाैंला अथवा स्वागत तथा बिदाई कार्यक्रमहरू त भइ नै रहन्छ। यसै क्रममा हामीलाई यहाँ स्वागत र आज फेरि भेटाैंला कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
है प्रमुख आउनुभएको पऱ्यो।
अब यता देखाउनु त।
चाहिँ तपाईँको विद्युत प्राधिकरणले आफ्नो आफ्नो भनौँ न सर्भिस सुरु गरेको अवस्थामा अहिले 2082 सालमा आएर हामीले लाल पूर्जा प्राप्त गर्यौँ। यो ठुलो ठुलो ग्यापमा पनि प्राप्त गर्नु हो। हुन त कतिपय लाग्न सक्छ लाल पूर्जा पाइन्थ्यो, ढिला पाइन्थ्यो, चाँडो पाइन्थ्यो भन्ने पनि होला, तर यसका कहानीहरू लामै छन् होइन। यसमा सहयोग गर्ने पाटाहरू फरक फरक छन् र वास्तवमा मैले चाहिँ अब अस्ति पनि कुरा गरेँ, अब संस्थाबाट हामीले के ल्याइयो र संस्थालाई के दिइयो भन्ने कुरा मेन मुख्य कुरा हो। मैले संस्थाबाट त काम गरे बापत तलब खान्छु होइन, तर संस्थालाई मैले पर्टिकुलर के दिएँ भन्ने कुरा चाहिँ त्यो एकदम इम्पोर्टेन्ट रहन्छ। अब केन्द्र प्रमुखले मात्रै के गर्ने होइन, हाम्रो लेखा प्रमुख हरेक फाँटको कुरा गर्ने भन्दा अब सबै फाँट प्रमुख तपाईँहरू काउन्टरदेखि लिएर लगतदेखि लिएर प्राविधिकदेखि लिएर तपाईँको प्रशासनदेखि लिएर हरेक मिटर रिडिङले राम्रोसित रिडिङ गरेन भने अथवा नो लाइट इमर्जेन्सीले राम्रोसित लाइन बनाइदिएन भने होइन, गुरुहरूले गाडी चलाइदिएनन् भने भनेको यो हाम्रो वितरण संस्था कस्तो छ भन्दाखेरि सबभन्दा पहिला के अरे हाम्रो प्राविधिकले हाम्रो लाइन बनाउँछ। लाइन बनाएपछि त्यसलाई हाम्रो घर घरमा बत्ती पुऱ्याउने काम भनेको नो लाइट इमर्जेन्सी। अझ त्यस लाइन पठाउने काम चाहिँ सबस्टेसनको हो। अनि लाइन पठाइसकेपछि अब त्यसमा ग्राहकको घरमा मिटर जोड्ने काम नयाँ ग्राहक सिकायतको हो। मिटर जोडिसकेपछि फेरि त्यसलाई रिडिङ गर्नु पर्यो। रिडिङ गर्दाखेरि चाहिँ मिटर रिडर जान्छ, त्यसलाई आएर चाहिँ पोस्टिङ गर्नु पर्यो, लगत आयमा राख्नु पर्यो, त्यहाँ चाहिने सामान दिने काम चाहिँ स्टोरको। भनेको यो कस्तो छ भन्दा एउटा अर्कोसित लिङ्क छ। भनेको एउटा सफलता पाउनको लागि त्यसको लामो ब्याकग्राउन्डले चाहिँ अब तपाईँहरूले मलाई क्रेडिट दिए पनि त्यो तपाईँहरूले पाएको चाहिँ उत्कृष्ट पुरस्कार हो भनेर म तपाईँहरूलाई दिन चाहन्छु। यो मानवीय क्षति भएन। अब योभन्दा विभिन्न कार्यकालमा सधैँ सधैँ क्षति भएकै भन्नुहुन्थ्यो, यो मानवीय क्षति भएन। र यसमा चाहिँ मेरो कुरा के छ भन्दाखेरि अब तपाईँहरूलाई मैले बारम्बार जोड गरेको नि हो, मैले त्यहाँ त्यो बोर्डमा पनि लेख्थेँ, त्यो हेलमेट पनि लाउनुहोस् भन्नुहुन्छ। मैले त्यो प्राविधिक साथीहरूलाई विशेष गरी भन्छु, मैले त्यो सर्ट गन पनि युज गर्नुहोस् भन्छु होइन। यसका फाइदा धेरै छन्। तपाईँहरूले अहिले लाउन अप्ठ्यारो लाग्ला होइन, अप्ठ्यारो लगाएर चाहिँ काम गर्न चाहिँ असजिलो होला। त्यो कारणले चाहिँ ती सेफ्टीका इक्विपमेन्टहरू प्रयोग नगर्ने होइन कि त्यसबाट चाहिँ तपाईँको ज्यान जोगिन सक्छ। प्राविधिकको ज्यान चाहिँ एकदम जोखिमकै विषय हो, किन भन्दा हाम्रो संरचना त्यस्तै छ। 11 क्रसिङ छ, 33 केबी क्रसिङ छ, एलटी लाइन क्रसिङ छ होइन। काम गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो सर्ट गन लगाएर काम गर्नुभयो भने तपाईँको लगभग 90-95% सेफ हो। किन सेफ्टी प्रयोग गर्नु होला। म चाइनामा गएर आइसकेपछि त्यो हेलमेट पनि राखेको थिएँ। अब मैले चाइनामा देखेँ सिकेँ, त्यो कुरा चाहिँ हाम्रै ठाउँमा अप्लाई गर्नुपर्छ कि भन्ने हिसाबले तपाईँलाई त्यो गरेँ। मेरो कार्यकालमा अब भनौँ न एउटा दुर्घटना हुन पाएन, यसलाई म भाग्यलाई 16 mm स्क्वायरको एबिसी केबल चाहिँ एनएमा कहीँ पनि प्रयोग नहुँदा पनि हामीले आफै कम्पनी फ्याक्ट्रीलाई जिम्मा लाएर यही तार बनाइ भनेर एउटा चाहिँ सजिलो कसरी बन्छ भन्ने कुरालाई चाहिँ। र यो बागलुङमा चाहिँ हामीले सडक बत्ती चाहिँ के छ भन्दा मिटर छ भन्ने चाहिँ बनाएका, देशभरि उठेको छैन, बागलुङमा किन गरेर पनि भन्लान् होइन। तर के भन्दा एनएले पनि कहीँबाट फ्रीमा इनर्जी पाउँछ, त्यो किसिमको सकारात्मक कामलाई चाहिँ अझै जोडबल गर्ने नै हुनेछ। सहयोग गर्ने हुने प्राविधिक साथीहरू निकै खट्नुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद पात्र त हुनुहुन्छ नै। साथै अर्को चाहिँ हाम्रो यो मालडुङ्गा फिडरमा पनि अब धेरै वर्षदेखि अब 7-8 4-5 वर्षदेखि चाहिँ मालडुङ्गा फिडर र काटेखोला फिडर पनि छुट्याएको थिएन। हेर्दा चाहिँ एउटा फिडरै चार्ज भए हो होइन, एउटा फिडर चार्ज भए हो, एउटा फिडरबाट दुईवटा फिडर बनाए हो। तर त्यो फिडर छुट्याउनको लागि पनि एउटा हामी जुन अब चेनसो काट्ने हँसिया पनि वनले आएर खोसेर लैदियो, हामीलाई मुद्दा चलाउँछु भनेर चाहिँ मुद्दा हाल्न लगाइयो। तर पनि के भन्दा हामी त्यसलाई सल्टाउन कसरी सल्टाउनुपर्छ, कसलाई भेटेर सल्टाउनुपर्छ भन्ने हिसाबले जोडतोडका साथ पनि एउटा कार्य सम्पन्न गरियो। काटेखोला फिडरको ल मलाई लाग्छ यो चाहिँ ट्रिपिङ अभियसली घटेको छ र अब अलिकति सेक्सन यो मालडुङ्गा सेक्सनमा त्यो कालो तारको कारणले केही समस्या भए पनि त्यो लाइन अब सस्टेन भइसकेपछि मलाई लाग्छ त्यो धेरै समस्या नआउला। ट्रिपिङको हिसाबले पनि यसलाई व्यवस्थित गरेको छ। गलकोटदेखि खरबाङसम्मको लाइन पनि लामो समय चार्ज भएको थिएन। प्रदेश कार्यालयको ठेक्का भए पनि त्यसमा पनि तपाईँको कतिपय ठाउँमा पोलै हाम्रा भालिदिएको, के अरे खोलामा फालिदिएका थिए। अब त्यसमा तपाईँको कतिपय ठाउँमा पोल गाड्नै दिएका थिएनन्। तर त्यहाँ पनि अब भनौँ न आफ्नै हिसाबले पहल गरेर त्यो एउटा के भन्छ लामो समयदेखि रोकिएको काम हामीले सम्पन्न गरेको हो।
स्थान बदलिन्छ पवन सर, तर धैर्य संयमता कहिल्यै नबदल्नु। शुभकामना साथ भन्नै पर्छ, नयाँ गन्तव्य झनै चम्किलो होस् बागलुङको मायाको उज्यालो लिएर। धन्यवाद।
बागलुङले के अरे सफलता पाउनुमा तपाईँको सबै योगदान छ कि है। तपाईँहरूलाई
बागलुङ बसाइको क्रममा भएका हरेक सफलतामा सबै कर्मचारीको उत्तिकै then छ भन्दै केन्द्र प्रमुख पवन पौडेल सरले सम्पूर्ण कर्मचारीलाई आफ्नो तर्फबाट सम्मान व्यक्त गर्दै हुनुहुन्छ, टीका अनि खादा लगाएर।
पुरस्कार पाइहाल्ने हामीले। राम्रो राम्रो मात्रै सुन्न पाइन्छ। ल रङ्गजी नौलाइटोले गाडी चलाएको छ होइन, सबै गरेको छ। ल विशेष धन्यवाद छ तपाईँलाई। कन्टिन्यू गर्नु, सिक्न चाहिँ छोड्नु हुँदैन बेटा है। हस्, हामी सफलता है हामीले यो सफलता पाएको फेरि खिचौँ। बागलुङको सफलतामा चाहिँ तिमी जोडिन आएकोमा तिमीलाई धन्यवाद। साह्रो नमान्नु है, केही हुँदैन, राम्रै हुन्छ। तपाईँहरूको ल तपाईँहरूले सहयोग गरेर मात्रै हामी राम्रो भयो है। ल सहयोग गर्नु भन्दै हामी राम्रो भयो अहिले है। दिदीले राम्रो काम गरेर होइन हामीले पुरस्कार पाएको है।
नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रका केन्द्र प्रमुख पवन पौडेल सरले बागलुङ वितरण केन्द्रको बसाइको सफलता सबैको साझा सफलता हो भन्दै आफ्नो विदाईको क्रममा उपस्थित सम्पूर्ण कर्मचारीहरूको पनि सफलता हो भन्दै उहाँले कर्मचारी साथीहरूलाई पनि सम्मान गरिरहनु भएको अत्यन्त रोचक दृश्य। आफ्नो 2 वर्षीय बसाइमा भएको सबै सफलता भनेको सबै कर्मचारीहरूको साथ र सहयोगबाट मात्रै सम्भव छ भन्ने उद्देश्यलाई चरितार्थ गर्दै उहाँले सम्पूर्ण कर्मचारीहरूलाई पनि खादा र टीका लगाएर सम्मान गरिरहनु भएको छ।
लौ ल, तपाईँहरूले पैसा नउठाइदिएको भए हामीले पुरस्कार दिन्थ्यौँ होइन। तिनवटाको संयुक्त हो, फोटो लागि फोन गरेको थियो, फोटो खिच्नु पाएन। पुरस्कार तालो लाग्यो।
केन्द्रमा सरुवा भएर जान लाग्नुभएका आदरणीय इन्जिनियर सर पवन पौडेल सरले बागलुङ वितरण केन्द्रको बसाइमा भएका हरेक सफलताहरू सम्पूर्ण कर्मचारीको साथ सहयोगबाट मात्रै सम्भव भएको हो भन्दै सम्पूर्ण कर्मचारीहरूलाई टीका तथा खादाले सम्मान गरिरहनु भएको अत्यन्त रोचक दृश्य तपाईँहरू देख्न सक्नुहुनेछ।
इन्जिनियर साहब हाम्रो बुर्दीमा इन्जिनियरलाई चाहिँ होइन, तपाईँहरूले राम्रो काम गर्नु।
जनताले बनाएको इन्जिनियर।
जनताले बनाइदिनु त के गर्नु त होइन।
केन्द्र प्रमुख इन्जिनियर पवन पौडेल सरले सम्पूर्ण कर्मचारीहरूसँग आत्मीयता थप कसिलो र दरिलो बन्दै जाओस् भन्दै सबै कर्मचारीहरूसँग अहिले टीका तथा खादा पहिर्ने र पहिराइदिने काम भइरहेको छ। अत्यन्त रमाइलो छ। सम्पूर्ण कर्मचारीको मनोबल बढाउने उद्देश्यले आज आफ्नै हातबाट टीका तथा खादा पहिराइदिएर कर्मचारीको मनोबललाई उच्च पार्ने काम गर्नुभएको छ। आगामी दिनमा सम्पूर्ण कर्मचारी र हाम्रो केन्द्र प्रमुख सर सम्बन्ध थप प्रगाढ बन्दै जाओस्।
मोबाइल सुरेन्द्र।
बागलुङ वितरण केन्द्रको सफलतामा इन्जिनियर दिनेश शर्मा सरलाई पनि केन्द्र प्रमुख सरुवा भएर जाँदै गर्नुभएका केन्द्र प्रमुख पवन पौडेल सरले भर्खरै मात्र सम्मान गरेको दृश्य अत्यन्त
विभिन्न फाँट तथा विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण कर्मचारी साथीहरूलाई सर्वप्रथम त यस फेरि भेटाैंला कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थिति भएकोमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। 2080 साल भदौ 22 गते पवन सरलाई यस बागलुङ वितरण केन्द्रमा हामीले 19औं केन्द्र प्रमुखको रूपमा स्वागत गरिरहँदा करिब उहाँको कार्यकाल 2 वर्ष 3 महिना बागलुङमा सरले बिताउनु भयो। र यो बागलुङ जिल्ला हाम्रो लागि निकै नै विशेष छ, किनकि यो हाम्रो जन्मभूमि र हामी यस हाम्रै जन्मभूमिमा हाम्रो जन्म जिल्लामा विद्युत प्राधिकरणको मार्फत यस भेगका जनताहरूलाई सुविधा दिन पाउँदा पक्कै पनि सरले चाहिँ यो विशेष अनुभूत गर्नुभयो भन्ने मेरो बुझाइ छ र सरले त्यो अनुभव पनि गर्नुभयो होला। र यो आफ्नो जन्मभूमि निकै नै विशेष हुने गर्छ। यस ठाउँमा सेवा गर्न पाउनु, त्यो पनि केन्द्र प्रमुखका रूपमै सेवा गर्न पाउनु सरको पनि यो निकै नै ठुलो सौभाग्य जस्तो लाग्छ।
सौभाग्य।
र यो केन्द्र प्रमुख के कति सफल हुनुभयो भन्ने चाहिँ यो विभिन्न मेजरहरू छन्, जस्तो कर्मचारीहरू बिचको सम्बन्धमा कुनै दरार आएको पनि देखिएन। यो पब्लिक सर्भिस डेलिभरीको हिसाबमा बागलुङ वितरण केन्द्रले मलाई लाग्छ यो हरेक फाँट तथा हरेक तहमा कुनै पनि कर्मचारीले कुनै पनि नियतवश ढङ्गले कुनै पनि कामलाई ढिलासुस्ती गरेर ग्राहकलाई दुःख दिएको पनि अब हामीले पाएनौँ। अब यो कुरामा पवन सरको गाइडेन्स राम्रै रह्यो। त्यस्तै गरी यो कार्यालयमा हुनुपर्ने चेन अफ कमान्डको कुराहरूलाई पनि सरले राम्रोसँग इम्प्लिमेन्ट गरेर सम्पूर्ण कर्मचारीहरूको प्रोफेसनल करियरलाई राम्रै ढङ्गले अगाडि बढाउनमा सहयोग गर्नुभयो र सरको ज्ञान, सिकाइ, अनुभव हाम्रो प्रोफेसनल करियर डेभलपमेन्टको लागि पनि सम्पूर्णले त्योबाट राम्रो सिकाइ हामीले हासिल गऱ्यौँ। र यो अर्को मोस्ट इम्पोर्टेन्ट भनेको यो मानवीय क्षति चाहिँ अब सरको कार्यकालमा भएन, यो भनेको एकदमै ठुलो उपलब्धि मानिन्छ। त्यो भनेको हामीले सुरक्षा सावधानीलाई राम्रोसँग इम्प्लिमेन्ट गर्न सकेर र यसमा पनि केन्द्र प्रमुखलाई मेन क्रेडिट जान्छ। त्यस्तै गरी अब यो वितरण केन्द्रमा लामो समयदेखि अड्केका कामहरू सरकै पालामा हामीले त्यो अनुभव गर्न पायौँ।
र यो कुरामा पनि केन्द्र प्रमुखको रूपमा सर निकै नै सफल भएको हामीले सम्पूर्णले विश्वास लिएका छौँ। र अब सरको र मेरो करिब 10 महिनाको सहकार्य भयो र यो सहकार्यमा केन्द्र प्रमुख र इन्जिनियरको जति ट्युनिङ मिल्यो त्यति नै आफूलाई काम गर्न सहजता मिल्दो रहेछ। र यहाँ कस्तो भइदियो भने इन्जिनियरले हुन्छ भनेपछि केन्द्र प्रमुख पनि ओके भन्ने टाइपको ट्युनिङले हामी काम गऱ्यौँ। यसले गर्दाखेरि मलाई सरको अनुपस्थितिमा यो डिसिजन मेकिङका कुराहरूदेखि लिएर सम्पूर्ण कर्मचारीलाई दिने निर्देशनमा कुनै पनि असहजता महसुस भएन। यसमा पनि सरले एकदम निकै नै सहजता बनाइदिनु भयो र मैले लिएको डिसिजन चाहिँ सरले ओभरटर्न कहिले पनि गर्नु भएन। र यो मेरो लागि पनि एकदम सुखद पक्ष रह्यो। र यो काम गर्दाखेरिको ट्युनिङ मिलेको कारणले अब सरलाई पनि मैले राम्रै सहयोग गर्न पाएँ। र मेरो यो विद्युत प्राधिकरणमा पहिलो पोस्टिङ बागलुङ वितरण केन्द्र भएको र यो विद्युत प्राधिकरणलाई बुझ्दै गर्दाखेरि र नव आगन्तुक भएर यहाँ नियुक्ति लिँदै गर्दा पवन सरले दिएका निर्देशनहरू र पथ प्रदर्शकको रूपमा सरले खेलेको भूमिका एकदम प्रशंसनीय छ। र यो सुरुवाती चरणमा यो काम सिक्ने बेलामा सरले मलाई प्रोभाइड गरेको प्लेटफर्म पनि यो मैले एकदम स्मरण नै गर्नुपर्छ। र यो छोटो समयमा मेरो यो करियर डेभलपमेन्टमा यो काम सिकाएको हिसाबले म चाहिँ अब सरको गाइडेन्सले गर्दा धेरै नै अगाडि आएँ जस्तो लाग्छ। यो कुरामा मैले सरलाई विशेष धन्यवाद दिनुपर्छ। सरको कार्यकालमा यो विशेष गरी हाम्रो तमान खोला, निसी खोला, बडीघाट र ढोरपाटनमा लाइन विस्तारका कामहरू एकदम उल्लेखनीय रूपमा भए र यो पनि एकदम ऐतिहासिक उपलब्धि नै मान्नुपर्छ। र पवन सरको कार्यकालमा सरले थालनी गरेका र हामीले सम्पन्न केही कामहरू, धेरै कामहरू सम्पन्न गरिसकेका छौँ। र सरले अघि भने जसरी सरको कार्यकालमा गर्न बाँकी कामहरू हामी सम्पूर्ण कर्मचारी तथा नयाँ आउनुभएका केन्द्र प्रमुखसँग सहकार्य गरेर त्यो कामहरू हामीले पुरा गर्नेछौँ। सरलाई यो विश्वास दिलाउन चाहन्छौँ। बागलुङ वितरण केन्द्र हुँदै सरको अब तेस्रो कार्यालय प्रमुखको रूपमा तनहुँ वितरण केन्द्रमा जाँदै हुनुहुन्छ। तनहुँ वितरण केन्द्रमा सरको पूर्ण सफलताको कामना गर्छौँ। अब यो दूरीले केही टाढा भए पनि अब सरसँग 10 महिनाको अन्तरालमा एकदम मनदेखि नै कनेक्टेड भएका छौँ। अब तनहुँ जाँदाखेरि अब त्यहाँ नपसी अब मनले नमान्ने अवस्था नै अब सरले चाहिँ त्यो बनाउनु भएको छ। हामी पक्कै नै अब सर यता आउँदा पस्नुहुन्छ, हामी जाँदा पसिन्छ र अब परदेशमा विभिन्न कार्यक्रममा भेट भइराख्ने नै छ भन्दै अब सरको पूर्ण सफलताको कामना गर्दै सम्पूर्ण बागलुङ वितरण केन्द्र परिवारको तर्फबाट सरलाई सफलताको शुभकामना व्यक्त गर्दै र यो मौका मिले फेरि भेटाैंला भन्दा जस्तो अब यो विद्युत प्राधिकरणको फ्यामिली निकै नै ठुलो छ र यो सरुवा बढुवा निरन्तर भइराख्ने र निकट भविष्यमा सरसँग सहकार्य गर्ने अवसर पनि मिल्नेछ र यसका लागि हामी एकदम हरदम तयार तत्परै छौँ भन्दै सरको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। र यस कार्यक्रम पश्चात चाहिँ हाम्रो रामरेखा सब स्टेसनमा खाजाको व्यवस्था गरेको हुँदा सम्पूर्ण।